अहिलेको शिक्षा विज्ञान प्रविधि मन्त्री हुनुहुन्छ, उहाँहरूको अहिले पनि पुरानो जुन केन्द्रीय एकात्मक जुन राज्य सत्ताको जुन ढङढङ्गी छ, जुन किसिमको अहिले हामी सिंहदरबारबाट नियन्त्रित गरेर प्राविधिक शिक्षाको सिटिभिटीलाई त्यसरी उहाँहरूको गर्ने अहिले मनसाय छ। र संविधानले जुन अधिकार दिएको छ त्यो प्राविधिक शिक्षाको अधिकार प्रदेशभित्र छ। र मैले भने पनि कि तपाईहरू आफ्नो शिक्षा त्यहाँ राख्नुहोस्, यो प्रदेशभित्र प्राविधिक शिक्षा हामी विधेयक ल्याएर पास गर्छौँ र यो पुरै प्रदेशलाई प्राविधिक शिक्षामय बनाउँछौँ। यहाँ अब जेनरल शिक्षाको आवश्यकता छैन। हाम्रो प्रयास रहन्छ कि बहुत इजी वेमा दिनुपर्छ। विभिन्न किसिमका बहाना र झन्झटमा अहिले त्यही भइराखेको छ। सिटिभिटीलाई जोसँग माल छ, जोसँग दुई नम्बरीको पैसा छ, जोसँग गलतले पैसा दिएर गलत किसिमले पैसा बुझाउने जसको क्षमता छ, त्यही सिटिभिटीको अनुमति पाउँछ। राम्रो इमान्दार र यस्ता हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो गरिब छन् उनीहरूको लागि सोच्ने कोही होइन। र अब आउने दिनमा प्रदेश नम्बर 2 को सरकारले त्यो सोध्छ र यहाँ प्रदेश 2 लाई प्राविधिक शिक्षाको हब बनाउँछ।